आज मिति 2082 साल भदौ महिनाको 3 गते गोला धर्म अन्तर्गत आज 26औं दिनको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अगावै शीलगुण, समाधि गुण, प्रज्ञा गुण, विमुक्ति गुण, विमुक्ति ज्ञान दर्शन गुणहरूले परिपूर्ण हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना। सम्पूर्ण भिक्षु सङ्घहरूको समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आबुसो लगायत सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा। त हिजो उपदेश कहाँ पुगेको थियो? हिजो वेदनाको विषयमा सवर्ण गरियो है। वेदना सम्बन्ध भएका प्रश्नहरू र उत्तरहरू सवर्ण गरियो। त अन्तिममा के त सुख वेदनामा राग लिप्त हुन्छ भन्ने उत्तरलाई सवर्ण गरिसके पश्चात फेरि पुनः वैशाख उपासकले प्रश्न गर्नुहुन्छ के सबै सुखमा राग लिप्त हुन्छ र? त भिक्षुणी धम्मदिनाले के भन्नुहुन्छ? सबै सुखमा राग लिप्त हुँदैन। कस्तोमा हुन्छ र कस्तोमा हुँदैन? कामगुणसँग सम्बन्ध भएको सुख हो भने राग लिप्त भएको हुन्छ, रागानुसय भएको हुन्छ। कामगुणबाट अलग्ग भएको नेखम्म सुख हो भने त्यसमा राग लिप्त हुँदैन। उदाहरण के दिएको थियो त भन्दा प्रथम ध्यान प्राप्त गरियो र ध्यान सुखलाई लाभ गरियो भने ध्यान सुख प्राप्त गर्नु भनेको पनि सुख वेदना हो कि होइन? केबाट पाइएको सुख हो? ध्यानबाट पाएको सुख। त ध्यानबाट प्राप्त गरिएको सुख भएको कारणले गर्दा यसमा कामगुणसँग सम्बन्ध छैन। त्यही भएर ध्यानद्वारा प्राप्त गरिएको सुखमा राग लिप्त हुँदैन। तर कामगुणसँग सम्बन्ध भएकोमा चाहिँ के हुन्छ? राग लिप्त हुन्छ, यानि रागानुसय हुन्छ। त्यसो भने रागलाई हटाउनु छ भने हामीहरूले के गर्नु पर्यो त भन्दा जुन सुख वेदना हो त्यो सुख वेदनामा टाँसिएको जुन राग छ त्यो रागलाई चाहिँ हटाउनुपर्छ। केलाई हटाउनुपर्छ? वेदनालाई हटाउने कि रागलाई? रागलाई हटाउनुपर्छ, वेदनालाई हटाउने होइन है। त हामीहरूले विपश्यना गर्दाखेरि पनि वेदनालाई हटाउने कोसिस गर्ने होइन, वेदनामा लिप्त भएको, वेदनामा टाँसिएको त्यति राग सुखमा हो भने राग, दुःखमा हो भने द्वेष र उपेक्षामा हो भने मोह। केलाई हटाउनु पर्ने रहेछ? राग, द्वेष, मोह। त सबै सुखमा पनि राग लिप्त हुन्छ त भन्दा हुँदैन। कस्तो सुखमा लिप्त हुन्छ र कस्तोमा हुँदैन? कामगुणसँग सम्बन्ध भएको पटिघ हो भने के हुन्छ? द्वेष। के हुन्छ? पटिघानुसय भनेको के हो? द्वेष लिप्त हुन्छ। यो द्वेष लिप्त भएको प्राणी चाहिँ कस्तो रे त भन्दा दुईटा बाण लागेको प्राणी जस्तो। कतिवटा? दुईटा। रिस उत्पन्न भयो, चित्त बुझेन, चित्त बुझेन, क्रोध उत्पन्न भयो भन्ने बित्तिकै, रिस उठ्यो भन्ने बित्तिकै एउटा रिस रूपी बाणले त के गर्यो? हान्यो। त्यो रिस रूपी बाणबाट जुन के कारणले रिस उत्पन्न भयो त भन्दा दुःख वेदनाको कारणले। के को कारणले? दुःख वेदनाको कारणले रिस उत्पन्न भयो, एउटा बाण लाग्यो। त त्यो दुःखबाट ऊ के गर्न चाहन्छ रे त भन्दा सुखी हुन चाहन्छ, दुखी भएर बस्न चाहँदैन। दुःखबाट सुख हुन चाहेको भनेको नै सुख वेदनामा के लिप्त भएको हुन्छ? राग लिप्त भएको हुन्छ। के लिप्त भएको हुन्छ? राग। त उसलाई अर्को के बाण पनि लाग्यो त भन्दा रागको बाण पनि लाग्यो। सुरुमा दोमनस्य भन्ने चित्त नबुझेको यानि दुःख वेदनाबाट दुःखरूपी बाण त लागेकै थियो। त्यो बाणमाथि फेरि के गर्यो त भन्दा दुःखबाट उसले के को इच्छा गरिदियो? सुखको। इच्छा त हरेकले यही नै गर्ने हो, होइन?
यही नै गर्ने गर्छन्। तर त्यो सुखमा राग छ भन्ने कुरा बुझ्यो त भन्दा बुझ्दैन। एउटा मृगलाई चाहिँ दुईटा बाण लाए जस्तै, एउटा प्राणीलाई दुईटा बाण गरे जस्तै भयो। दुःख वेदना भयो भन्ने बित्तिकै कुरा बुझ्नुहोस् कि एउटा के आयो, दुःखरूपी बाण त आयो, आयो नै आयो। किन दुःख वेदना हुने बित्तिकै त आयो। अनि त्यो दुःखलाई त्यागेर के को इच्छा गर्यो त भन्दा सुखको। सुखको इच्छा गर्दा फेरि के आउने भयो? रागानुसय। एउटा द्वेषको बाण त पहिल्यै लागेको थियो, त्यसमा पछि फेरि के भइदियो? रागको बाण पनि लाग्यो कि लागेन? अनि के त्यो प्राणी सुखी होला त? अब दुई दुईटा बाण बोकेर हिँड्न परेपछि, दुई दुईटा बाणको चाहिँ शिकार हुन परेपछि दुःख हुन्छ कि हुँदैन? तर हामीहरूले चाहिँ के बुझ्छौँ त भन्दाखेरि दुःख हटेर सुख हुने बित्तिकै त्यो सुख एकदमै स्थिर छ, नित्य छ, थावर छ भन्ने जस्तो लिन्छौँ। तर हरेक वेदना के छन् त भन्दा अनित्य छ, अस्थिर छन्, स्थिर छैनन्, परिवर्तनशील छन्, विपरिणाम धर्म छन्। सुख भो भनेर मक्ख पर्ने ठाउँ पनि छैन, दुःख भो भनेर है। किन सुख पनि के हुन्छ? ढिलो चाँडो परिवर्तन भएर जान्छ। दुःख परिवर्तन हुँदा सुख हुन्छ, सुख परिवर्तन हुँदा दुःख हुन्छ। अन्तिममा घुम्ने त यही नै होइन त। तर प्राय चाहिँ के हुन्छ त भन्दा सुख हुँदा चाहिँ त्यसको भोग गर्न खोजिन्छ, दुःख हुँदा चाहिँ त्यसलाई हटाउन खोजिन्छ। वास्तवमा सुखमा पनि के छ त भन्दा राग लिप्त भइरहेको छ। सबै उपेक्षा वेदनामा सुख लिप्त भइरहेको हुन्छ त भन्दाखेरि उपेक्षा वेदना ज्ञान सम्पयुक्त हुँदाखेरि सुख हुन्छ, ज्ञान विपयुक्त यानि ज्ञान रहित हुँदाखेरि चाहिँ दुःख हुन्छ है। उपेक्षा चाहिँ कुन अवस्थामा गएर चाहिँ शान्त हुन्छ त भन्दाखेरि अघि भनियो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, त्यहाँसम्म त सुख मात्रै छ। चतुर्थ ध्यानमा पुगियो भने उसले सुखलाई पनि त्याग्छ, दुःखलाई पनि त्याग्छ। उपेक्षा भनेको नै के हो? न दुःख न सुख। चतुर्थ ध्यानमा पुग्दा सुखलाई पनि त्यागिदियो, दुःखलाई पनि त्यागिदियो भन्ने बित्तिकै ऊ के छ त भन्दा उपेक्षा वेदनामा छ। अब त्यो सुखतिर पनि ढल्केको छैन, दुःखतिर पनि ढल्केको छैन, एकदमै शान्त शीतल भएको। त यो सुख वेदना, उपेक्षा वेदनालाई चाहिँ जस्तो सुख ठिकै देखिन्छ, दुःख पनि ठिकै देखिन्छ भने उपेक्षालाई त्यसरी देखाउन चाहिँ अलिक गाह्रो पर्छ है। जुन बेला चतुर्थ ध्यानमा प्रवेश गरिन्छ त्यो बेला चाहिँ सुख पनि हट्यो, दुःख पनि हट्यो। के छ त भन्दा उपेक्षामा न दुःख न सुखमा चाहिँ पुगिन्छ। त यो त भयो वेदना सम्बन्ध भएका प्रश्नहरू र उत्तरहरू भने। त हामीहरूले यसबाट के बुझ्नुपर्छ त भन्दाखेरि सुख वेदनामा के लिप्त हुन्छ त भन्दा राग लिप्त हुन्छ, दुःख वेदनामा पटिघ भन्ने द्वेष लिप्त हुन्छ भने उपेक्षा वेदनामा मोह भन्ने अज्ञानता यानि अविद्या लिप्त भएको हुन्छ। हामीहरूले विपश्यना गर्दाखेरि, ध्यान गर्दाखेरि केलाई हटाउने त? वेदनालाई हटाउने हो कि? वेदनालाई हटाएर हुँदैन। वेदनाको उत्पत्ति र विनाशलाई जानेर त्यो वेदनामा भएको के लिप्त भइरहेको छ? सुख हो भने रागलाई हटाउनु पर्यो, दुःख हो भने द्वेषलाई हटाउनु पर्यो, उपेक्षा हो भने अविद्यालाई हटाउनु पर्यो। यानि अविद्या भनेको मोह, अविद्या भनेको के हो? मोह। हटाउनु पर्ने केलाई? राग, द्वेष, मोह। कुरा बुझेन भने फेरि ध्यान गर्दा के गर्न पुगिन्छ त भन्दा वेदनालाई हटाउन पुगिन्छ। वेदनालाई हटाउन हुँदैन र हटाएर हुँदैन पनि। हटाउने केलाई हो? त्यो वेदनामा टाँसिएको राग, द्वेष, मोहलाई चाहिँ हटाउनु पर्छ है। यो चाहिँ विपश्यना गर्दाखेरि हामीहरूले यो कुरा बुझेन भने फेरि के गर्न पुगिन्छ त भन्दा वेदनालाई हटाउने प्रयास गरिन्छ, वेदनालाई हटाउन मिल्दैन भन्ने कुरा थाहा नपाउँदाखेरि केलाई हटाउने त? अब यो रागद्वेष मोहलाई हटाउनुपर्छ भन्ने कुरा पनि बुझेन भने त के गर्न पुगिन्छ त भन्दा वेदनासँग नै झगडा गर्न पुगिन्छ। वेदना त ऊ आफै उत्पन्न भइरहन्छ, विनाश भइरहन्छ, उसको स्वभाव हो। त्यहाँ भएको के त भन्दा आफ्नो चित्त केमा टाँसिरहेको छ? सुख हुँदा रागमा टाँसेको छ कि, दुःख हुँदा द्वेषमा टाँसेको छ कि, मोह यानि उपेक्षा हुँदाखेरि मोहमा टाँसेको छ कि, त्यो चिजलाई हटाउने बित्तिकै के प्राप्त गरिन्छ त भन्दा परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गरिन्छ। निर्वाणलाई साक्षात्कार गर्न के गर्नुपर्ने रहेछ? हटाउनुपर्छ। हटाउन सकियो भने अति नै शान्त भएको, शीतल भएको विवेक सुख प्राप्त गरिन्छ। विवेक भन्नाले केलाई बुझिन्छ? निर्वाणलाई। त अस्ति हामीहरूले विवेक तीन प्रकारको भन्दै थियौँ, त दुई प्रकारको त भनियो, अन्तिम एउटा बाँकी छ। विवेक तीन प्रकारकोमा एउटा काय विवेक भनियो, दोस्रोमा चित्त विवेक भनियो, अन्तिममा काय विवेक, चित्त विवेक, उपरि विवेक भनेर विवेक जम्मै तीन प्रकारको छ। काय विवेक भनेको एक्लै बस्नुमा जति सुख छ, दुईजना हुने बित्तिकै त्यो सुख पाइँदैन है। एक्लै बस्नुमा र दुईजना बस्नुमा, दुईजना हुने बित्तिकै अर्को व्यक्तिको निम्ति पनि आफूले केही कुरा बुझिदिनु पर्ने हुन्छ, समय दिनुपर्ने हुन्छ, उसलाई पनि केही कुरा भन्नुपर्ने हुन्छ। कतै म नबोल्दा ऊ रिसाइराखेको त छैन भनेर उसँग गएर बोलिदिनु पर्ने हुन्छ। त उसँग कुरा गरुन्जेल बोलुन्जेल आफ्नो समय के भयो? आफ्नो समय के भयो? गयो कि गएन? एक्लै बस्नुमा कसैको निम्ति पनि केही पनि गरिराख्नु पर्यो त? एक्लै बस्नु सुख छ कि छैन? दुईजना हुने बित्तिकै आफू बिरामी छौँ, उदाहरण, आफूलाई सन्चो छैन, लेटेर आनन्द सुखसँग रेस्ट गर्न मन परेको छ। दुईजना छौँ भन्ने बित्तिकै अर्को व्यक्तिको निम्ति सके पनि नसके पनि उठ्न पऱ्यो कि परेन? किन उठ्नु परेको? दुईजना भएको कारणले हो नि त। यदि आफू एक्लै भएको भए, ए ठिकै छ है भनेर हैसुकै गरी बस्न पाइन्थ्यो कि पाइँदैन थियो? तर प्राय मानिसहरूले चाहिँ केलाई सुख सम्झिन्छन्? एक्लै बस्नुमा सुख सम्झिन्छन् कि धेरै भएर बस्नुमा? म त एक्लै भएँ भनेर के भन्छन्? दुखी हुन्छ। वास्तवमा एक्लै भयो भने त रमाउनु हो। एक्लै भयो भने के गर्नु? सुख सुख हुन्छ नि। आफूले जे चाहेको आफ्नो स्वतन्त्र हिसाबमा गर्न पाइन्छ कि पाइँदैन? दुईजना हुने बित्तिकै उसको निम्ति पनि त केही त हेरिदिनु पऱ्यो नि। अब हेरिदिन्न भनेर भयो त बोल्दैन, बोली बाराबारै गरेर बसेको छ भने पनि उसको हाउभाउबाट चाल पाइन्छ, ऊ रिसाएको पो हो कि, ए उसको हिँडाइ यस्तो होइन है, उसले केही चित्त नबुझाए जस्तो छ है भन्ने कुरा त किन सँगै सधैँ बसिरहेको व्यक्तिको बोल्नै पर्छ भन्ने छ त, थाहा पाइन्छ नि। थाहा पाउने बित्तिकै नि आफ्नो मनमा शान्त हुन्छ। अनि अर्को व्यक्तिले भनिदिन्छ त आफै ढुक्कसँग बस्न, मलाई किन वास्ता गर्नु पर्यो भन्छन् पो त। तर यता जुन त्यो भनाइ खाने व्यक्ति हो उसको मन के शान्त हुन सक्छ? आफूसँगै बसेको व्यक्ति, आफूसँगै भइरहेको व्यक्ति किन रिसाएको होला, किन नबोलेको होला, मैले त त्यस्तो केही दुःख त दिएको थिइनँ, किन मसँग रिसाएको होला? एउटा प्रश्न भन्दै पनि त बरु एउटा मनमा शान्त हुन्थ्यो। आफूले गर्नुपर्ने जुन शील समाधि प्रज्ञाको काम हो केही पनि भएन। केमा डुब्यो त भन्दाखेरि उसकै चिन्ता र पिरमै के भयो? त्यही भएर काय विवेक भनेको एक्लै बस्नुमा जति सुख छ, दुईजना हुने बित्तिकै के आउँछ? हेर्दिनै पर्ने हुन्छ है। दुईमा तिन भयो भने अझै थपियो, अब बुझ्नु सबै यति भयो। तिनमा चार भयो अझै थपियो है। तर हामीले चाहिँ के बुझ्छौँ त भन्दाखेरि जति धेरै हुन्छौँ उति के हुन्छ अरे? रमाइलो हुन्छ। त्यो कस्तो व्यक्तिलाई त भन्दा कामगुणमा रमाउने व्यक्तिलाई। कस्तो व्यक्तिलाई? जुन व्यक्तिले मुक्ति मोक्षको इच्छा गर्छ त्यो व्यक्तिलाई जति एक्लै हुन्छ उति नै सुख हुन्छ। किन? उसको निम्ति गरिदिइराख्नुपर्ने समय पनि आफ्नो निम्ति गर्नु पायो नि त। कुरा बुझ्नुभयो कि होइन? गुरुमाले के उपदेश गर्न थाल्नुभयो त भएको छैन नि, कि गुरुमाले के भन्नुभयो त्यस्तो त भएको छैन नि। बुझ्नुभयो नि? एक्लै बस्नुमा के छ? सुख छ। त्यही भएर एक्लै बस्ने प्रयास गर्नुहोस्। एक्लै बस्दा कोसँग कसलाई मित्र बनाएर बस्ने त भन्दा धर्मलाई मित्र बनाएर बस्ने। धर्म बुझ्यौँ भन्ने बित्तिकै एक्लै बस्नुमा सुख हुन्छ। धर्म बुझेन भने एक्लै भइयो भने के हुन्छ? मसँग त कुरा गरिदिने साथी पनि छैन, मलाई त यसो सन्चो बिसन्चो सोधिदिने व्यक्ति पनि छैन।
हुन्छ कि हुँदैन? सोधेर के हुनु छ, नसोधेर के हुनु छ? सोध्दैमा निको हुने त होइन, नसोध्दैमा पीडा थपेर आउने त होइन है। त्यही भएर केलाई मित्र बनाउनु त भन्दा धर्मलाई। धर्मलाई मित्र बनाउनको निम्ति समय छँदैमा, उमेर छँदैमा, कानले साथ दिँदैमा, आँखाले साथ दिँदैमा, इन्द्रियहरूले साथ दिँदैमा र यो शरीरले साथ दिँदैमा धर्मलाई मित्र बनाउनु पर्छ। यदि होइन बुढेसकालमा बल्ल मैले धर्म गर्छु भनियो भने त बुढेसकालमा त आँखा पनि देख्न छाडिन्छ, कानले पनि सुन्न छाड्छ, इन्द्रियहरू पनि सबै कमजोर भएर जान्छन्, अनि शरीरले पनि साथ छोड्न छाड्छ। अनि आफ्नै खुट्टाले आफूलाई साथ नदिएपछि लट्ठीको सहारा लिएर पनि हिँड्न पर्छ कि पर्दैन? त्यो बेलामा म धर्म गर्छु भन्दा होला त? कुरा बुझेको छ भन्दा त्यतिखेर धर्मको आर लिन सकिन्छ, कुरा बुझेको छैन भने त त्यो बेलामा बल्ल मैले धर्म गर्छु भन्दा त नामको धर्म होला र जुन गर्नुपर्ने कामको धर्म हो हुँदैन। त्यही भएर एक्लै बस्नुमा के गर्नु? रमाउनु। एक्लै भइयो भने खुसी हुनु। एक्लै केसँग एक्लै बस्दाखेरि कसरी बस्ने त भन्दा धर्मलाई मित्र बनाएर बस्नु, धर्मलाई आड लिएर बस्नु। यसलाई भनिएको काय विवेक हो। त्यो काय विवेक के छ त भन्दा सुखकर छ। त्योभन्दा पनि अझै अर्को सुख के छ त भन्दा चित्त विवेक। चित्त विवेक भनेको मान्छे त एक्लै छ, मान्छे त एक्लै बसेकै हो। कस्तो त भन्दा अस्ति मैले हजुरहरूलाई उदाहरण दिएँ, बहुधितर नाम गरिएको ब्राह्मण। ब्राह्मण जङ्गलमा एक्लै ध्यान त गरेका हुन्, ध्यान बसेका हुन्। ध्यान बस्दा बस्दै ब्राह्मणलाई के विचार आयो त भन्दा ए 14वटा गोरुहरू कहाँ गए होला, घरमा ती नाता नातिनाहरूले के खाए खाएनन्। ब्राह्मण के गरेका? ध्यान गरेका है। ती विधवा छोरीहरूले के गर्दै होलान्, त्यो अर्धाङ्गिनी तिलकोठीले भरिए तापनि के गर्दैछ, मनमा पिर परे कि परेन? त्यति मात्रै होइन, त्यो बारीले बगाएको तिलको खेत पनि कस्तो चाहिँ भइरहेको होला। ब्राह्मण के गरी आएछन्? ब्राह्मणको चित्त चाहिँ के भइरहेको छ? क्लेशमा डुबिरहेको छ। केमा डुबिरहेको छ? क्लेशमा डुबिरहेको छ। यदि बहुधितर ब्राह्मणको जस्तै चित्त चाहिँ छरियो भने चित्त विवेक हुँदैन। हुन्छ त? क्लेशबाट रहित भइयो भने मात्र चित्त विवेक हुन्छ। एक्लै धुमधुम्ती ध्यान मुद्रामा बस्दैमा ध्यान हुँदैन। मनले चाहिँ के गर्दैछ? ब्राह्मणले जस्तै सोच्न थालियो, बिहारमा आएर ध्यान त गरेको हो, तर मन चाहिँ विभिन्न विषयवस्तुमा गएर अल्झेको छ भने चित्त विवेक भएन। बुझ्नुभयो? काय विवेक भन्दा पनि के चाहिँ अझै सुखकर हुन्छ त भन्दा चित्त विवेक चाहिँ अझै सुखकर हुन्छ। तर चित्त विवेक हुनको निम्ति चित्त पनि के हुनु पर्यो त भन्दा स्थिर हुनु पर्यो। चित्त चञ्चल भएर हुँदैन। भने अन्तिममा छ उपरि विवेक। उपरि विवेक भनेको केलाई भनिएको त भन्दा शान्त शीतल भएको निर्वाणलाई भनिएको। केलाई भनिएको? शान्त शीतल भएको निर्वाण। उपरि विवेकमा पुग्ने बित्तिकै कामोपति, खन्दुपति, क्लेशुपति र अभिसंखारूपति भन्ने सबै निरोध भएको, शीतल शान्त भएको, कुनै चिजसँग पनि तुलना गर्नै नसकिने एकदमै सुख निर्वाणलाई उपरि विवेक भनिन्छ। त यी तिनवटा विवेकमा कुन चाहिँ सर्वश्रेष्ठ छ त भन्दा उपरि विवेक चाहिँ सर्वश्रेष्ठ छ। त हामीहरूले पनि ध्यान भावना आचरण गरेर के गर्नुपर्छ त भन्दा उपरि विवेकलाई प्राप्त गर्नको निम्ति कोसिस गर्नुपर्ने हुन्छ। अहिले भिक्षुणी धम्मदिना के हुनुभयो त भन्दा उपरि विवेकमा पुगिसक्नुभयो। त अहिले वैशाख उपासकले सोधिएको हरेक प्रश्नको उत्तर दिनुभयो। अझै पनि वैशाख उपासकले भिक्षुणी धम्मदिनालाई अझै पनि प्रश्न गर्छु, परीक्षात्मक प्रश्न, यानि यी कतिको बहुसूतधर छिन्, यिनमा कतिको ज्ञान बुद्धि विवेक छ भन्ने कुरालाई जाँच्नको निम्ति, बुझ्नको निम्ति प्रश्न सिद्धे तापनि वैशाख उपासकले अझै पनि प्रश्नलाई के गर्नुहुन्छ? अगाडि बढाउनुहुन्छ। अगाडि प्रश्न के गर्नुहुन्छ त भन्दा विपक्ष र सपक्षको विषयमा प्रश्न गर्नुहुन्छ है। सुखको विपक्ष के हो रे? सुखको विपक्ष के हो? यति त हजुरहरूले पनि भन्न सक्नुहुन्छ होला। के हो? दुःख होइन त? सुखको विपक्ष दुःख। दुःखको विपक्ष के हो त? भन्नु न नडराइकन, के हो? सुख होइन त? उपेक्षाको विपक्ष के हो? उपेक्षा यानि उपेक्षाको विपक्ष के हो? अविद्या। के हो? अविद्या। उपेक्षा भनेको अघि नै भनेको थियो मोह, अविद्या भन्ने न त। उपेक्षाको विपक्ष के रहेछ? अविद्या। अविद्याको विपक्ष के हो? अविद्याको विपक्ष। प्रश्न पनि कति मात्र गर्न पर्ने है। चुल वेदल सूत्रमा 50 वटा भन्दा धेरै प्रश्न उत्तरहरू भइसके है। अब अन्तिम अन्तिम चरणमा छौँ हामी। त अविद्याको विपक्ष भनेको विद्या हो। के हो? विद्या हो। अब विद्याको सपक्ष चाहिँ के हो रे? विद्याको सपक्ष विमुक्ति हो। के हो? विमुक्ति। विमुक्तिको सपक्ष के हो रे? विमुक्तिको सपक्ष भनेको निर्वाण। के हो? निर्वाण। निर्वाणमा पुगिसकेपछि के अब अझै माथि प्रश्न गर्नुपर्ने ठाउँ छ त? छ। वैशाख उपासकले निर्वाणको सपक्ष के हो? निर्वाणको भिक्षुणी धम्मदिनाले भन्नुहुन्छ, हे वैशाख उपासक, अब त के रे? हे वैशाख उपासक, प्रश्नको सीमा नाग्यो। के भयो? प्रश्नको सीमा नाग्यो। जुन व्यक्तिले शुद्ध ब्रह्मचर्यलाई पालन गरेको के को निम्ति त भन्दा परम शान्ति सुख निर्वाणको निम्ति, निर्वाणै पुगिसकेपछि अब किन अगाडिको प्रश्न? कुरा बुझ्नु हो? के हो? प्रश्नको सीमा नाग्यो भन्दा वैशाख उपासक धम्मदिना भिक्षुणीको भाषणलाई अभिनन्दन गरे, साधु अनुमोदन गरे, प्रसन्न भएर आफैले गरिएको प्रश्न होइन, आफैलाई अन्तिममा त के भयो? लाज लाग्दो भयो कि भएन? प्रश्नलाई नै कटेर प्रश्न गरिदिएपछि त अति भयो नि त। र हे वैशाख उपासक, प्रश्नले के गरिसक्यो? सीमा नागिसक्यो। यसरी नै प्रश्न गर्ने हो भने प्रश्न कहिले पनि सिद्धिन्छ भन्ने छैन। त ब्रह्मचर्य पालन गरेको नै के को निम्ति त भन्दा परम शान्ति सुख निर्वाणको निम्ति। परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गरियो भन्ने बित्तिकै के भयो? समाप्त भयो नि त। त भिक्षुणी धम्मदिनाको भाषणलाई अभिनन्दन गरेर घोप्टो मुन्टो लगाएर भिक्षुणीलाई वन्दना गर्नुभयो, प्रदक्षिणा गर्नुभयो र भिक्षुणीको भाषणलाई साधुकार गर्नुभयो र भिक्षुणी धम्मदिनाले भन्नुभयो, हे वैशाख उपासक, जे जति तपाईँले मलाई प्रश्नहरू गर्नुभयो, यी प्रश्नको उत्तर यदि तपाईँलाई मैले दिएको उत्तर चित्त बुझेन भने यो प्रश्न भगवान शास्तालाई गएर गर्नु र भगवानले जस्तो उत्तर दिनुहुन्छ त्यसैलाई नै तपाईँले स्वीकार्नु। वैशाख उपासक भिक्षुणी धम्मदिनालाई ढोक वन्दना गरेर भगवान शास्ता कहाँ जानुहुन्छ र भिक्षुणी धम्मदिनालाई गरिएको प्रश्न सबै भगवान शास्तालाई सुनाउनुहुन्छ र भगवान शास्ताले के भनिदिनुहुन्छ त भन्दा, वैशाख उपासक, जसरी तिमीले गरिएका प्रश्नहरू हुन्, तिमीले गरिएको प्रश्नको उत्तर जसरी भिक्षुणी धम्मदिनाले दिइन्, त यदि यो प्रश्न चाहिँ भिक्षुणी धम्मदिनालाई नसोधिकन मलाई नै सोध्न आएको भइते पनि मैले पनि जसरी भिक्षुणी धम्मदिनाले उत्तर दिएकी हुन् त्यसरी नै दिने थिए। अहिले भिक्षुणी धम्मदिनाले दिएको उत्तर र भगवानले दिने उत्तरमा केही पनि अन्तर छैन।
हुन त यो चुल वेदल सूत्र भनेको भगवानको मुखारबिन्दुबाट उपदेश गरिएको होइन, वैशाख उपासकले भिक्षुणी धम्मदिनालाई सोधिएको कारणबाट उत्पन्न भएको चुल वेदल सूत्र हो। र पनि भगवानले के गरिदिनु भयो त भन्दा भिक्षुणी धम्मदिनाले जुन प्रकारले उत्तर दिएको हो, यदि मलाई सोधेको भए पनि मैले पनि सोही अनुसार उत्तर दिने थिएँ भन्ने बित्तिकै यो वचनले केलाई जनाउँछ त भन्दाखेरि यो बुद्ध भाषित हो, भगवान बुद्धले उपदेश गरे सरह नै हो। कस्तो रे त भन्दा उदाहरण दिइएको छ अट्ठकथामा। के भन्दा उदाहरण दिइएको छ त भन्दा कुनै एउटा राजपत्र लेखियो, त्यो राजपत्रलाई चाहिँ राजमुद्रा छापिदिने बित्तिकै त्यो के भयो? राजकर्मचारीले लेखिएको पत्र हो, राजमुद्रा छापिदिने बित्तिकै राजपत्र भयो। जस्तै भिक्षुणी धम्मदिन्नाले उत्तर दिनुभएको हो, वैशाख उपासकले प्रश्न गर्नुभएको हो, र पनि भगवानले के गरिदिनु भयो? त भगवानले उपदेश गरे सरह नै भयो। त यो थियो चुल वेदल सूत्र। त भगवान शास्तालाई सोद्धाखेरि भगवान शास्ताले पनि मैले उत्तर दिए जस्तै मेरी छोरी भिक्षुणी धम्मदिनाले जुन उत्तर दिएन मैले पनि त्यसरी नै दिने थिएँ भनेर भगवानले भनिदिँदाखेरि वैशाख उपासकले भगवानको वचनलाई अभिनन्दन गरेर साधु अनुमोदन गरेर भगवानलाई ढोक वन्दना गरेर कहाँ फर्के त भन्दा आफ्नै घर। कहाँ गए? किन भन्दा जीवन धेरै अन्तर भइसक्यो नि त है। दुईजनाको बिछोडलाई हेर्ने हो भने कति सुख पर्छ। हिजो आज कामगुणमा रमाएका व्यक्तिहरू बिछोड हुनुपर्दा कति दुखी हुन्छन्। कामगुणबाट अलग्ग भएको व्यक्ति वियोग हुँदा बिछोड हुँदा पनि कति सुखी छन्। घरमा कलह भएर झैँझगडा भएर मन नमिलेर मन मुटाव भएर गृहत्याग गर्न गएको होइन। शासनमा एकदमै श्रद्धा भएर श्रद्धाको कारणले भिक्षुणी हुन गएकी धम्मदिन्ना चिरकाल नबित्दै अरहन्त मर्ज्ञान फलज्ञानलाई साक्षात्कार गर्नुभयो। दुईको जुन बिछोड हो त्यो बिछोडमा कुनै पनि रुनुपर्ने छैन, कराउनु पर्ने छैन, चित्त नबुझाउनु पर्ने छैन, मन दुखाउनु पर्ने छैन। त्यो प्रकारको बिछोड हजुरहरूलाई मन पर्दैन है। अहिले धम्मदिना र भिक्षुणी वैशाख उपासकलाई हेर्नुहोस् त, धम्मदिना भिक्षुणी बिहारमा हाइसुक्ख आफ्नो ध्यानमा मग्न भएर बस्नु भएको छ। उपासक अनागामी नै भए तापनि गृहत्याग नगरेको कारणले कहाँ फर्किनुभयो त भन्दा आफ्नै घर। चतुपरिषदको माझमा भगवान शास्ताले भिक्षु भिक्षुणी उपासक उपासिका चतुपरिषदको माझमा भिक्षुणी धम्मदिनालाई अग्र स्थान प्रदान गर्नुभयो। केमा चाहिँ अग्र स्थान प्रदान गर्नुभयो त भन्दा एतदकं भिक्खवे मम साविकानं भिक्षुणीनं धम्म कथिकानं यदिदं धम्मदिन्नं। म भगवानको शासनमा भिक्षुणीहरू मध्येमा धर्म उपदेश गर्नेमा यानि धर्म कथिकमा धम्मदिन्ना भिक्षुणी अग्रणी छिन्। केमा अग्रणी? धर्म कथिक, धर्म उपदेश गर्नेमा को चाहिँ अग्रणी रहेछन्? भिक्षुणी धम्मदिन्ना। जसरी प्रज्ञामा अग्र स्थान भिक्षुहरूमा को हुनुहुन्छ? सारीपुत्र भन्तेजु। भने भिक्षुणीहरूमा को हुनुहुन्छ? भिक्षुहरूमा को? सारीपुत्र। भिक्षुणीमा को? खेमा भिक्षुणी। को भिक्षुणी? अनि उत्तर दिएपछि मैले भनेको त हो, सुन्नु त भएन। कति सजिलो है, सुन्ने गरी नभन्ने। रिद्धि शक्तिमा अग्र स्थान भिक्षुहरूमा को? महामौद्गल्यायन। भिक्षुणीहरूमा उपल्लवर्णा भिक्षुणी। उपदेश त सुन्नुभएको हो। अहिले अब धर्म कथिकमा भिक्षुणीहरूमा भर्खरै सुन्नुभयो धम्मदिन्ना पनि भिक्षुमा हो। पूर्ण महास्थविर है, पूर्ण महास्थविर। त्यही भएर उपदेश सुन्नुपर्छ। के गर्नुपर्छ?
उपदेश सुन्नुपर्छ। जति सुनिन्छ उति बहुश्रुत बढ्दै जान्छ, जति सुनिन्छ उति नबुझेको कुरा अझै स्पष्ट हुँदै आउँछ, जति सुनिन्छ उति मनको शङ्का उपशङ्का हटेर जान्छ, जति सुनिन्छ उति चित्त सफा हुँदै आउँछ, जति सुनिन्छ उति सुख शान्ति निर्वाणलाई साक्षात्कार गर्न सजिलो हुन्छ। त्यही भएर उपदेशलाई के गर्नु? बार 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 श्रवण गर्नु। मैले सुनिसकेको हो भनेर बेवास्ता नगर्नु। अहिले चतुपरिषदको माझमा के गरिदिनु भयो त भन्दा भिक्षुणी धम्मदिन्नालाई एकचोटि अनुमान लगाउनुहोस् त, त्यत्तिका परिषदको माझमा एक नारी भिक्षुणीले चाहिँ धर्म कथिकमा अग्र स्थान प्राप्त गर्नु भनेको कस्तो प्रकारको पुण्य होला। त्यो पनि भगवानको मुखार बिन्दुबाट चाहिँ अग्र पद प्राप्त गर्नु भनेको। अहिले यहाँ प्राप्त गरेको देख्दा हामीहरूलाई सजिलो लाग्छ, ए कति सजिलो गरी ज्ञान पाउनुभयो, ए कति हाइसुखे गरी अग्र स्थान पाउनुभयो। उक्त अग्र स्थानलाई प्राप्त गर्नु उहाँले के के गर्नुभयो त? उहाँले गरिएको मेहनत, उहाँले गरिएको कोसिस, उहाँको परित्यागलाई चाहिँ हामीहरूले देख्दैनौँ। उसको सबल भएको, सफल भएको कुरालाई मात्रै ए कति सजिलो गरी पाए, त्यति सजिलो गरी कहाँ पाइन्छ र? उहाँले भिक्षुणी भएर धर्मकथिकमा अग्र स्थान प्राप्त गर्ने यो पदवी प्राप्त गर्नको निम्ति 1 लाख कल्प अगाडिबाट पारमिता गुणधर्महरूलाई पुरा गर्दै आउनुभएको। लोकमा पदुमुत्तर भगवान शास्ता उत्पन्न हुनुभएको थियो। पदुमुत्तर भगवान शास्ता उत्पन्न हुँदा उहाँ एक दासी हुनुहुन्थ्यो। के हुनुहुन्थ्यो? त्यसै भिक्षुणी यानि त्यसै धम्मदिन्ना धर्मकथिकमा अग्र स्थान भन्ने उपाधिलाई त्यसै पाउनुभएको होइन है। यो कुरालाई मनन गरेर हामीले पनि यदि गर्ने हो भने प्राप्त नहुने सुख केही पनि छैन भन्ने कुरालाई हजुरहरूले पनि बुझ्नुहोस्। उहाँले त प्राप्त गर्न सक्नुभयो भने हामीले किन सक्दैनौँ? हामीले पनि अवश्य पनि सक्छौँ भनेर आफूले आफूलाई के गर्नुपर्ने हुन्छ? उत्साह जगाउनु पर्ने हुन्छ, प्रेरणा दिनुपर्ने हुन्छ है। उहाँले कति सुखले पाउनुभएको होइन, उहाँले त सुखले पाउनको निम्ति कति दुःख गर्नुभयो त। दासी कुलमा जन्मिनु भएको थियो। दासी कुल भन्ने बित्तिकै कुरा बुझ्नुभयो, कसको काम गर्नुपर्छ? पानी बोक्न जाँदाखेरि हिजो आए जस्तो घर घरमा पानीको सुविधा थिएन, खोला नाला निकै टाढा गएर चाहिँ पानी बोक्नुपर्ने, गाग्रो बोकेर पानी बोक्नको निम्ति हिँड्नु भएको दासी को त भन्दा भिक्षुणी धम्मदिन्ना हुने व्यक्ति निकै टाढा रहेछ कि क्या हो, बाटोमा खानको निम्ति भनेर रोटी पनि बोकेर जानुभएको है। यो कुराबाट अनुमान लगाउन सकिन्छ पानी बोक्ने ठाउँ टाढा थियो। त गाग्री बोकेर हातमा रोटी लिएर चाहिँ पानी भर्न जानुभएको यता पदुमुत्र भगवान शास्ताका श्रावक सुजात नाम गरिएका भन्तेज्यू भिक्षामा आउनुभयो। भिक्षामा आउँदाखेरि यी दासीलाई के दान गरौँ के दान गरौँ, दान गर्ने इच्छा, दान गर्ने चेतना जागेर आयो, श्रद्धा उत्पन्न भयो। जब श्रद्धाको खोला बग्यो भन्ने बित्तिकै, श्रद्धाको मूल फुट्यो भन्ने बित्तिकै त्यो व्यक्तिले अब के गर्छ? नभएकोबाट पनि दान गरेरै छाड्छ। श्रद्धा छैन भने जति नै भए तापनि दान कार्य हुँदैन। त्यही भएर हजुरहरूले हेर्नुहोस्, जति नै धनी मानी भन्ने व्यक्तिहरूले के साँच्चीकै स्वच्छ मनले दान गर्न सकेका छन्? के दुखी गरिब भएका व्यक्तिले पनि दान गरेका छैनन् र? दान गर्न के चाहिन्छ त भन्दा श्रद्धा चाहिन्छ। श्रद्धा छ भने आफूले खाने भागबाट निकालेर पनि दान गरिन्छ। श्रद्धा छैन भने जति नै सम्पन्न भए तापनि दान गरिँदैन। अहिले यी दासी के थियो र बिचरा, केही त छैन आफूसँग। एक त दासी कुलमा हुनुहुन्छ, दान गर्ने श्रद्धाको मूल फुट्यो, भन्तेज्यूलाई भिक्षामा आएको देख्नुभयो, हातमा केही पनि छैन, आफूले खानको निम्ति ल्याएको रोटी छ, त्यही रोटी लगेर दान गरिदिनु। ल हेर्नुहोस्, भन्तेज्यूले पनि त्यहीँ एक ठाउँमा बसेर रोटी सेवन गरिदिनु भयो। अझै चित्त बुझेन दासीलाई, अझै भोजन पनि दान गर्न पा इच्छा जाग्यो, दान गर्ने इच्छा जाग्यो, भन्तेज्यूलाई गएर अनुरोध गरिहाल्नु। त्यही भएर कुशल पुण्य गर्ने इच्छा जाग्यो भने दन्तङ्ही करोतो पुण्य गरिदिइहाल्नु, समय नपर्खी। समय पर्ख्यौँ, भोलि गरौँला पर्सि गरौँला, अहिले एकछिनमा गरौँला भन्ने बित्तिकै के हुन्छ त भन्दा पापस्मिन रमते मनो गयो। यो मन केमा रमाइदिन्छ? पापमा रमाइदिइहाल्छ। कुशल पुण्य गर्छु है भन्ने बित्तिकै केही तिथि मिति बार केही पनि नहेर्नुहोस्। अब तपाईँहरूको शुभ लक्षण, शुभ निमित्त, शुभ दिन जुन दिन श्रद्धा जाग्यो त्यही हो शुभ मुहुर्त। कुरा बुझ्नुभयो? शुभ दिन पारेर गर्छु भन्दा त्यो शुभ दिनको दिन चाहिँ मन चाहिँ अशान्ति भइदियो भने, मनमा श्रद्धा जागेन भने त्यो दान के भइदियो त भन्दा देखाउने काम मात्रै भयो। कुरा बुझ्नुभयो? शुभ मुहुर्त, शुभ दिन, शुभ समय भनेको जुन बेला आफूमा दान गर्ने श्रद्धा जाग्छ त्यो नै सबसे बेस्ट समय। गएर अनुरोध गरिदिनु भयो, भन्तेज्यू भोजनको निम्ति पाल्नुहोस्। भन्तेज्यूले स्वीकार दिनुभयो भोजन। भोजन स्वीकार्नुभयो, दासी हो, घर जानुहुन्छ केही पनि छैन। भोजन त निमन्त्रणा गर्नुभयो, केही पनि छैन घरमा। ल अब के पकाएर दान गर्ने, केही भए पो यसो केही चिज बनाएर दिउँ, केही पनि छैन। अनि के गर्नुभयो त भन्दाखेरि विचार गर्दै जाँदाखेरि के गरौँ कसो गरौँ खोज्दै जाँदा केस लामो रहेछ। अनि आफ्नो केस आफै काटेर बेचिदिनु भयो। केस काटेर त्यो केस बेचिएको रकमबाट आएकोबाट के गर्नुभयो त भन्दा भोजन तयार गरेर दान गरिदिनु। श्रद्धा है, कस्तो प्रकारको श्रद्धा होला? भएर दान गर्नुभएको हो त? भएर हो। केस काटेर एक छाक भोजन दान गरिदिनु भयो। भन्दैछु भोजन सेवन गरेर बिहारतर्फ लाग्नुभयो। यो कुरा उहाँले काम गर्ने साउ मालिकले चाल पाउनुभयो। दासीले त के गरिन्दे, आफ्नै केस काटेर दान गरे। ओहो, यस्तो शीलवती, यस्तो बुद्धिमत्ता, यस्तो प्रज्ञावती, यतिसम्मको सुशील नारी पाइँदैन त उसलाई गुमाउन हुँदैन भनेर दासीलाई के गर्दै त भन्दा आफ्नो छोरासँग विवाह गरिदिए। दासी के भए? ल हेर्नुहोस् त है, सेठको पुत्रसँग विवाह भयो अनि दैनिक बिहारमा जाने, भगवान प्रमुख भिक्षु सङ्घलाई भोजन दान गर्ने, भिक्षु सङ्घहरूको वेयावच सेवामा लाग्ने, दिनरात के भयो त भन्दा उनको कार्य नै पुण्यमा रमाउने। पुण्य गर्ने काम हुँदै जाँदाखेरि बिहारमा गएपछि त भिक्षु भन्तेहरूलाई भोजन दान गर्दा केही न केही ज्ञान गुणका कुराहरू त थोरै धेरै केही न केही त सुन्न पाइ नै हालिन्छ कि पाइँदैन? पाइन्छ। त यी दासीले, दासी त नभनौँ अब त साउनी भइसक्नु भयो होइन त, यी उपासिकाले पनि धर्म श्रवण गर्दै जाँदा, बिहारमा गएर वेयावचद्वारा सेवा गर्दै जाँदा, दिनरात बिहारमा जाने आउने जाने आउने जाने आउने हुँदा हुँदै एक दिन पदुमुत्र भगवान शास्ताले भिक्षुनीहरूको समूहबाट एकजना भिक्षुनीलाई चाहिँ यसरी नै धर्मदेशना गर्नेमा, धर्मकथिकमा अग्रस्थान छिन् भनेर उपाधि दिएको कुरा यी उपासिकाले देख्नु। देख्दाखेरि उहाँको मनमा एकदमै गदगद भयो, एकदम मन प्रसन्न भयो। ओहो, यो प्रकारको उपाधि मैले पनि पाउन पा, मैले पनि पाउन पा, इच्छा प्रकट भयो है। इच्छा प्रकट हुने बित्तिकै पदुमुत्र भगवान शास्तालाई आफ्नो घरमा 7 दिनसम्म भोजनको निम्ति भगवान प्रमुख भिक्षु सङ्घलाई निमन्त्रणा गर्नुभयो, भोजन दान गर्नुभयो। भोजन दान सिद्धिएपछि उहाँको प्रार्थना के त भन्दा मैले पनि यसरी नै भिक्षुनीहरूमा धर्मकथिकमा अग्रस्थान प्राप्त गर्न पाऊँ भनेर प्रार्थना गर्नुभएको पदुमुत्र भगवान शास्ताले। गौतम सम्मा सम्बुद्धको समयमा धम्मदिन्ना भन्ने भिक्षुनीको नामबाट तिमीले अहिले जुन इच्छा गरेको प्रार्थना गरिएको चिज चाहिँ त्यतिखेर बल्ल के हुन्छ, पुरा हुनेछ। 1 लाख कल्प अगाडिबाट गरिएको पुण्य अहिले बल्ल आएर के भयो, फल प्राप्त भयो भनी उहाँले कति चाहिँ परीक्षा गर्नुभयो, कति समय कुर्नुभयो, कति कुशल पुण्यहरूलाई आर्जन गर्दै जानुभयो, त्यसै भिक्षुनी हुनुभएको होइन। त्यसै छल विज्ञान लाभी चतुपति संविदा सहितको अरहन्त हुनुभएको होइन, त्यसै धर्म कथिकमा अग्र स्थान प्राप्त गर्नुभएको होइन भनेपछि हामीहरूले पनि त्यो प्रकारको कोसिस गर्ने कि नगर्ने है? अहिले पाएको पो हामीलाई सजिलो लाग्यो त। उहाँले गर्नुभएको कुरालाई आफ्नो केसलाई काटेर दान गरिएको त्यो केसले कहाँसम्म साथ दियो त भन्दा परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गरुन्जेलसम्म पनि त्यसले साथ छाडेन भने त्यो प्रकारको पुण्य गर्ने कि नगर्ने?
त्यहाँबाट लोकमा काश्यप सम्मासम्बुद्ध उत्पन्न हुनुभयो। त्यो कुशल पुण्यले गर्दाखेरि उनी कहाँ गएर उत्पन्न भइन् त भन्दा देवलोकमा गएर उत्पन्न भइन्। त्यहाँबाट काश्यप सम्मासम्बुद्धको समयकालमा के के नाम गरिएको महाराजको छोरी भएर जन्म लिइन्। छैठौँ नम्बरको छोरी, महाराजको 7 बहिनी। कति बहिनी? 7 बहिनी। 7 बहिनीमा धम्मदिन्ना चाहिँ छैठौँ नम्बरको। त यसरी राजकुमारी भएर जन्म लिए। राजकुमारी भएर जन्म लिँदाखेरि काश्यप भगवान शास्ताको सामु गएर धर्म सवर्ण गर्दा यी 7जना दिदीबहिनीहरूलाई के गर्ने इच्छा उत्पन्न भयो त भन्दा भिक्षुणी हुने इच्छा उत्पन्न भयो। भिक्षुणी हुने। अब भिक्षुणी हुनको निम्ति के गर्नुपर्छ त भन्दा मातापितासँग अनुमति लिनुपर्छ। अनि पिता महाराजसँग आएर अनुमति माग्दाखेरि पिता महाराजले अनुमति दिनु भएन। अनुमति दिनु नभएको शासनमा श्रद्धा नभएर होइन। किन नदिनु भएको त भन्दा राजकुमारीको सुख भन्ने बित्तिकै तपाईँहरूले आफै बुझ्नुहुन्छ यति भए कस्तो प्रकारको सुख हो भन्ने कुरा। यति सुख सुविधामा हुर्किएका छोरीहरूलाई केश खौरेर, खाली खुट्टा, चिवर धारण गरेर भिक्षाबाट आएको चिज चाहिँ सेवन गरेर बस्नुपर्ने यो दृश्य म पिता महाराजले हेर्न सक्दिनँ। राजदरबारमा विभिन्न प्रकारका व्यञ्जनयुक्त आहारहरू खाएर बसेका, रङ्गी बिरङ्गी लुगाहरू लाएर बसेका र यति राम्रो केशलाई खौरेर भिक्षुणी भएको म हेर्न सक्दिनँ। बरु तिमीहरू राजमहलमै बसेर पुण्य गर, तिमीहरूले गर्ने पुण्यमा म कुनै पनि बाधा पुर्याउँदिनँ, तर भिक्षुणी भएर चाहिँ नजाऊ भनेर भिक्षुणी हुने अनुमति नदिए पश्चात यी सातैजना दिदी बहिनीले के गरिदिनु भयो रे त भन्दा राजमहलमै कुमार ब्रह्मचर्य यानि कुमारी ब्रह्मचर्य विवाह नगरिकन अति उत्तम भएको 10 शीललाई पालन गरेर बसे। कति शीललाई? राजकुमारी हुन् तर उच्च शय्यामा कहिले पनि सुतेनन्, भुइँमै बिस्तारा लगाएर सुते। राजकुमारी हुन्, रङ्गी बिरङ्गीको लुगाहरू सबै त्यागेर एकसरो वस्त्रमा बसे। राजकुमारीहरू हुन्, जतिखेर जे खाँदा पनि उनीहरूलाई कुनै पनि दुःख थिएन र पनि दिनमा एक छाक मात्रै सेवन गरेर बसे। ल हेर्नुहोस् न कति ठुलो त्याग, त्यसै भिक्षुणी हुनुभएको हो र, त्यसै अरहन्त हुनुभएको हो र। हामीमा ती त्यागहरूमा के त्याग चाहिँ मसँग छ भन्ने कुरा एकचोटि तुलना गरेर हेर्नुहोस्, अनि मैले पाएँ पाइनँ भन्ने कुरा त्यसबाट पनि बुझ्न सकिन्छ। राजकुमारी हुन्, के चाहिँ अपुग थियो र? 12 बजे उपरान्त केही पनि सेवन नगरिकन दिनमा एक छाक मात्रै खाएर बसे। विवाह नगरिकन 20,000 वर्षभरि ब्रह्मचारिणी भएर बसे। यति मात्रै होइन, पिता महाराजले आफ्नो खर्चको निम्ति भनेर दिएको रकमलाई सातै बहिनाहरूले जम्मा गरेर काश्यप भगवान शास्तालाई विहार बनाएर दान गरिदिए। हेर्नुहोस् त पुण्य। यी जम्मै सातै बहिनीले त्यहाँ यसरी कुशल पुण्य गरेर गौतम सम्मासम्बुद्धको समयमा यिनीहरू को को भएर उत्पन्न भयो त, को को भएर जन्म लिए त भन्दा खेमा, उपलवर्णा, पट्टाचारा, किसा गौतमी, कुण्डला केसा, धम्मदिन्ना, अन्तिममा वैशाखा महाउपासिका। है, सातै बहिनी गौतम सम्मासम्बुद्धको समयमा आएर फेरि मनुष्य भए। मनुष्यमा पनि 6 बहिना त सबै भिक्षुणी भए। त्यतिखेर एउटै कुलमा जन्मेका थिए भने अहिले कुल फरक फरक भयो, ठाउँ फरक फरक भयो, र पनि आफूले गरिएको पुण्य मुताबिक 6 जना भिक्षुणी भयो भने एकजना चाहिँ वैशाखा महाउपासिका उपासिकाकै रूपबाट सोतापन्न भएर जानु। त उहाँले यो भिक्षुणी भएर धम्मकथिकमा अग्रस्थान प्राप्त गर्ने पदको निम्ति 1 लाख कल्पबाट चाहिँ पारमिता गुणधर्महरूलाई पुरा गर्दै आउनुभयो र अहिले गौतम सम्मासम्बुद्धको समयमा आइपुग्दा उनको त्यो इच्छा, उनको प्रार्थना सिद्ध भए जस्तै चुल वेदल सूत्रलाई सवर्ण गर्नुहुने सद्धर्म प्रेमी उपासक उपासिकाहरूको पनि सम्पूर्ण मनोइच्छाहरू पूर्ण होस्। यति मात्रै नभइकन भिक्षुणी धर्मदिन्नाले परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गरे जस्तै सद्धर्म प्रेमी उपासक उपासिकाहरूले पनि परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु कारण बनिदियोस् भन्दै चुल वेदल सूत्रलाई यहीँ नै समाप्त गर्न चाहन्छु।
भवतु सब मङ्गलम।